र आज चाहिँ हामीले यहाँ आयोजना भएको नागरिक सन्तुष्टि, सुशासन र सार्वजनिक निकायको भूमिकाको कुरा गर्दाखेरि हामी चाहिँ यहाँ अहिले स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ, सङ्घीय सरकारका हामी मुख्य सचिव, सचिव, त्यसपछि कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत अरू साथीहरू, त्यसपछि प्रदेशका पनि केही साथीहरू, स्थानीय तहका साथीहरू छौँ यहाँ, राष्ट्र सेवक कर्मचारी साथीहरू सबै चाहिँ एकबद्ध भएर चाहिँ यो नागरिकलाई दिनुपर्ने सेवाको सन्दर्भमा चाहिँ पहिला हामी जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। किन भन्दाखेरि अहिले धेरैजसो कार्यालयहरूमा नागरिकहरू सेवा लिन आउँछ, तर विभिन्न बहानामा चाहिँ उहाँहरूले तोकिएको समयमा सेवा पाउनु हुँदैन भन्ने जनगुनासो व्यापक छ। कतिपय सन्दर्भमा त्यो यथार्थ पनि हो। हामीले जनताको मागलाई, जनताको आवश्यकतालाई समयमै हामीले सम्बोधन गर्न नसक्दा त्यो चाहिँ जनतामा असन्तुष्टि हुन्छ। जस्तै 2 दिन हिँडेर नागरिकता लिनको लागि खाँदबारी आउँदा नागरिकता दिने अधिकारी अथवा नागरिकता फाँटको नायब सुब्बा भएन भने उसले नागरिकता प्राप्त गर्न सक्दैन र खाँदबारीको महँगो होटलमा बास बस्नुपर्ने अवस्था हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नागरिकमा असन्तुष्टि सिर्जना हुन्छ। 2 दिनपछि ढिला भए पनि पाउँछ उसले नागरिकता, तर तोकिएको समयमा हामीले दिन नसक्दा चाहिँ असन्तुष्टिहरू हुन्छ। त्यस्तै पासपोर्टको कामहरू, त्यस्तै अरू अपराध नियन्त्रणका कामहरू जति पनि अहिले ठगी चोरी र विभिन्न अपराधका जाहेरी लिने विषयहरू छन्, जिल्लाको शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू, ती विषयहरूमा पनि समयमा कार्य सम्पन्न हुँदैन भन्ने खालको जनगुनासो व्यापक रूपमा सुनिएको पाइन्छ। त्यसलाई निराकरण गर्नको लागि अहिले नेपाल सरकारले चाहिँ विभिन्न कानुनहरूमा, नियमहरूमा सुधार पनि गरेको छ र अन the spot चाहिँ नागरिकता लगायतका जति पनि जनतासँग सम्बन्धित विषयवस्तुहरू छन् ती कुराहरू सुन्ने, बुझ्ने र नागरिकलाई चाहिँ तोकिएको समयमा सेवा दिने, आफूलाई तोकिएको जिम्मेवारी पुरा गरेर सेवा दिने काममा चाहिँ दत्तचित्त हुनुपर्छ भनेर सरकारले भनिसकेको छ। त्यही भएर मैले सबै राष्ट्र सेवक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने जति पनि यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन नसक्नुभएका साथीहरूलाई पनि यहाँहरूले चाहिँ आफूलाई तोकिएको काम, जिम्मेवारी पूर्ण रूपमा चाहिँ पालन गर्नुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। यहाँ प्रमुख जिल्ला अधिकारी जे हुनुहुन्छ, जिल्लाको समग्र शान्ति सुरक्षा र सुशासनको एउटा कोअर्डिनेटरको रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीको प्रमुख दायित्व हुन्छ। उहाँले यसको समन्वय गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ र विभिन्न नगरपालिका अथवा अरू पालिकाका अध्यक्षज्यूहरूसँग समन्वय र सहकार्य गर्नुहुन्छ। विपद व्यवस्थापनको कुरा होस्, अपराध नियन्त्रणको कुरा होस् र अरू विकास निर्माणको कामकाज सहजीकरणका विषयहरूमा चाहिँ प्रमुख जिल्ला अधिकारीको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण भूमिका चाहिँ प्रमुख जिल्ला अधिकारीले निर्वाह चाहिँ गर्नुहुन्छ। र मैले के अनुरोध गर्न चाहन्छु भने यहाँ स्थानीय तहका जनप्रतिनिधिहरू र राष्ट्र सेवक कर्मचारीहरू भएको ठाउँमा चाहिँ हाम्रो भूमिका चाहिँ कानुनले स्पष्ट गरिदिएको छ। समस्या कहाँनिर हुन्छ भने आफ्नो भूमिका चाहिँ आफूले निर्वाह नगर्ने, अर्काको भूमिकामा चाहिँ इन्टरभेन्सन गर्न खोज्दाखेरि चाहिँ त्यहाँनिर समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू स्पष्ट छ। निजामती सेवा ऐन कानुनले हामीलाई आफ्नो कर्तव्य बोधको कुरा सिकाइरहेको छ। जनप्रतिनिधिहरूलाई पनि त्यही अनुरूप काम गर्नको लागि उहाँहरूलाई पनि जनताबाट म्यान्डेट प्राप्त छ र पोलिसीगत हिसाबमा चाहे पालिकाको पोलिसी बनाउने विषयमा त्यहाँ कार्यपालिकाको भूमिका हुन्छ। कार्यपालिकाले निर्णय गरिसकेपछि त्यहाँको चाहिँ एक्जिक्युटिभ जुन प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत हुन्छ उसले चाहिँ त्यसलाई र कर्मचारीको टिमले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। र कतिपय ठाउँहरूमा के देखेको छ भने जनप्रतिनिधिहरूमा चाहिँ कानुनको चाहिँ जानकारी कम हुने, प्रोसिड्योरको कुराहरू कम हुने देखेको पनि छ। ती कुराहरूलाई चाहिँ उहाँहरूलाई कानुनका कुराहरू सिकाउने र त्यसपछि जनतालाई सेवा दिने विषयहरूमा चाहिँ उहाँहरूलाई जानकारी गराउने काम चाहिँ कर्मचारी तन्त्रको हो। त्यो हिसाबमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ।
यहाँहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तह बिचमा चाहिँ काममा दोहोरोपन देखिएको छ। कसले काम गर्ने, तर काम त सम्पन्न गर्नु पर्यो। हामी चाहिँ के भन्दाखेरि आफूले काम गर्नुभन्दा पनि त्यो कामलाई अरू ठाउँमा ट्रान्सफर गरेर चाहिँ जिम्मेवारीबाट पन्छिने प्रवृत्ति चाहिँ बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि त्यो जनताले त्यो बुझ्न चाहँदैन। जनताले सेवा खोजेको हुन्छ, उसले चाहिँ आफूले प्राप्त गर्न खोजेको सेवा चाहिँ समयमै प्राप्त होस् भन्ने अपेक्षा चाहिँ कुनै पनि नागरिकको हुन्छ। त्यो भयो भने मात्रै तपाईँको चाहिँ आज भनेको यो नागरिक सन्तुष्टि चाहिँ प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो म्यान्डेट छ, केही कुराहरूमा कन्फ्युजन छ, ट्याक्स तिर्ने विषयमा कन्फ्युजन छ, तपाईँको नेचुरल रिसोर्सेसहरू प्रयोग गर्ने कुराहरूमा कन्फ्युजन छ, केही केही दुविधाहरू छन्। ती दुविधाहरू बाहेकका अरू जति पनि सर्भिस डेलिभरीका सार्वजनिक सेवा प्रवाहका विषयहरूमा चाहिँ दुविधा छैन। त्यो कारणले गर्दाखेरि हामी चाहे प्रदेशको कार्यालय होस्, चाहे सङ्घको कार्यालय होस्, चाहे स्थानीय तह होस्, जनताको सेवामा चाहिँ हामी दत्तचित्त भएर चाहिँ समन्वयात्मक हिसाबमा एउटा कोलाबोरेटिभ हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ। म सबै जनप्रतिनिधिज्यूहरू र सबै राष्ट्र सेवक कर्मचारी साथीहरूलाई त्यो बमोजिम काम गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो जति पनि यो ट्याक्सको कुराहरू र सङ्घ, प्रदेश र स्थानीय तहको जुन वर्कको चाहिँ डुप्लिकेसनको कुराहरू र कन्फ्युजनको कुराहरू हटाउनको लागि हामीले यो स्थानीय तहसँग, त्यसपछि प्रदेशसँग, प्रदेशका सबै प्रदेशसँग, त्यहाँको मुख्यमन्त्रीज्यूहरूसँग र सङ्घीय सरकारका सबै मन्त्रालयहरूसँग छलफल गरेर एउटा कार्यविस्तृतीकरणको प्रतिवेदन चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। मेरो विचारमा अब यो राष्ट्रिय समन्वय समितिको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्छ। त्यो सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरू र त्यहाँ चाहिँ नगरपालिका सङ्घ, यो गाउँपालिका महासङ्घ, उहाँहरूको सबै प्रतिनिधित्व हुन्छ र सबै सङ्घीय सरकारका मन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रीहरू रहेको जुन समन्वय समिति छ त्योबाट चाहिँ निर्णय भइसकेपछि यो नेचुरल रिसोर्सेसको बाँडफाँड गर्ने विषयहरू, कार्यालयको डुप्लिकेसनको विषयहरू जति पनि अहिले यहाँहरूले उठाउनु भएको छ त्यो विषयहरू चाहिँ छिट्टै नै टुङ्गिने बेहोरा पनि म सबै जनप्रतिनिधिहरूलाई र राष्ट्र सेवक साथीहरूलाई म जानकारी गराउन चाहन्छु। जे भने पनि जे गरे पनि नेपाल एउटै हो, त्यो भनेको नेपाल सरकारै हो, यसमा कन्फ्युज हुनै पर्दैन। यसलाई काममा सहजीकरण गर्ने हिसाबले 7वटा प्रदेश र 753 पालिका बनाएको हो, यसमा चाहिँ कुनै कन्फ्युजन छैन यसमा। त्यो कारणले गर्दाखेरि नेपाल सरकारको रिसोर्सेस बढ्यो भने प्रदेशको रिसोर्सेस बढ्ने हो, स्थानीय तहको रिसोर्सेस बढ्ने हो। त्यो कारणले गर्दा हामी जति पनि कन्फ्युजनहरू छन् ती कन्फ्युजनहरूलाई चाहिँ फेरि सेटल गर्ने आफ्नो त्यहाँ संयन्त्र पनि छ। किनभने के अरे स्थानीय तहको बिचमा कार्य डुप्लिकेसन, त्यहाँ डिमार्केसनको सन्दर्भमा सबै चाहिँ कुराहरूमा कन्फ्युजन भयो भने प्रदेश सरकारले पनि त्यहाँ पनि कन्फ्युजन भयो भने सङ्घीय सरकारबाट निर्णय गर्ने, त्यसमा पनि यो विषयगत समितिहरू छ सम्बन्धित सङ्घीय माननीयज्यूहरूको चाहिँ मा चाहिँ के अरे मन्त्रीज्यूहरूकोमा चाहिँ प्रदेश सरकारका मन्त्री रहेको संयन्त्रहरू छ। हो, त्यो संयन्त्रहरूलाई हामीले प्रयोग गर्न सक्नु पर्यो। मैले भने नि कन्स्टिट्युसनमा स्पष्ट व्यवस्था छ, संविधानमा स्पष्ट व्यवस्था छ। त्यसपछि हामीले कानुनहरू निर्माण गरिसकेका छौँ र केही कानुनहरू संशोधनको चरणमा पनि छन्। जस्तो गिटी ढुङ्गाको प्रयोग गर्ने सन्दर्भको कानुन चाहिँ अहिले हामी संसदमा विचाराधीन छ, हामी टेबल गरिसकेका छौँ। ती कानुनहरू आइसक्यो भने यी विषयहरू जति पनि यो प्राकृतिक स्रोतको बाँडफाँड गर्ने विषय चाहिँ क्लियर हुन्छ। तर एउटा कुरा के देखिएको छ भने यो अहिले यो केही कार्यालयहरू, सङ्घीय सरकारका केही कार्यालयहरू सानसानो प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्ने सन्दर्भमा पनि यहाँ जिल्लाहरूमा छन् भन्ने यहाँहरूले भनिराख्नु भएको छ, त हामीलाई महसुस भएको पनि छ। यस्ता खालका कार्यालयहरू, यस्ता खालका सङ्घ संस्थाहरू, यस्ता खालका प्रतिष्ठानहरू जति पनि खर्चको हिसाबले चाहिँ बढी छन् र त्यो मितव्ययिताको हिसाबले कुनै सन्दर्भमा पनि त्यसले चाहिँ पुष्टि गर्न सक्दैन। कार्यालयको प्रेजेन्स छ, उपस्थिति छ, प्रेजेन्स छ, सबै कुरा छ, तर त्यसले चाहिँ नि जागिर खाने बाहेक, गाडी चढ्ने बाहेक अरू केही काम गर्न, कार्य सम्पन्न गर्न सक्दैन र जनताबाट सधैँभरि आलोचित हुनुपर्ने त्यस्ता कार्यालयहरू छन्। ती कार्यालयहरूलाई हामीले छिट्टै नै मर्ज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने, प्रदेशमा हस्तान्तरण गर्ने हो कि स्थानीय तहमा हस्तान्तरण गर्ने हो कि, र आपसमा डुप्लिकेसन भएका कार्यालयहरूलाई गाभ्ने, यो काम हामीले प्रारम्भ गरिसकेका छौँ। यसलाई पनि हामीले छिटै नै यसको पनि रिजल्ट आउने कुरा पनि म यहाँ चाहिँ राख्न चाहन्छु। अब अर्को यो बजेट अनुदानको विषय एकदमै उहाँले हाम्रो खादबारीको मेयर साहबले एकदमै सिरियसली उठाउनु भएको छ। वास्तवमा यो समय सान्दर्भिक पनि छ, किनभने हिमालको पालिकाको रिसोर्सेस बढी हुन्छ, त्यहाँ चाहिँ हिमाल आरोहणबाट प्राप्त हुने रोयल्टीको सर्टेन पर्सेन्टेज त्यहाँ प्राप्त हुन्छ, त्यस्तै अरू ठाउँमा प्राप्त हुन्छ। अरू अरू नेचुरल रिसोर्सेसहरू बढी भएको पालिकाहरूमा त्यसको हिसाबमा त्यससँग जोडिएको अर्को पालिकाको चाहिँ नहुन सक्छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि यो कार्यविस्तृतीकरण प्रतिवेदनमै स्पष्ट रूपमा आउँछ। त्यो आइसकेपछि सम्बन्धित कानुनहरूमा संशोधन गर्नुपर्ने भए पनि यो प्रतिवेदन आइसकेपछि हामीले कानुनमा संशोधन गर्नुपर्ने हो। कतिपय चाहिँ स्थानीय तहबाट रेगुलेट हुने विषयहरू छन्, कतिपय चाहिँ प्रदेश सरकारबाट रेगुलेट हुने विषय छन् र कतिपय चाहिँ सङ्घीय सरकारले नै रेगुलेट गर्नुपर्ने विषयहरू छन्। ती विषयहरूलाई पनि हामीलाई जानकारी छ, त्यो हामीले चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। भारतसँग र चाइनासँग सबभन्दा नजिकको रुट यही नै पर्छ किमाथानका। यो सरकारको प्रायोरिटीको विषय हो। यो सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको चीनको भ्रमणको सन्दर्भमा पनि यो नाका खोल्ने विषयहरूमा चाहिँ कुरा उठ्छ, त्यो उठिसकेको पनि छ। हामीले उहाँले त्यहाँको राष्ट्रपतिसँग कुरा गर्दाखेरि कुराहरू चाहिँ गरिसक्नु भएको छ। यो व्यापारको सहजीकरण गर्ने विषयमा चाहिँ उत्तरतर्फका नाकाहरू छिटै नै सञ्चालन गर्ने भन्ने कुरा छ। मेरो विचारमा नेपाल सरकारको पनि यो प्रायोरिटी भएको हुनाले यो व्यापारिक नाकाको हिसाबमा चाहिँ हामीले प्रयोग गर्ने भन्ने भएको हुनाले यसलाई पनि त्यो अर्थमा पनि यो जिल्ला चाहिँ धेरै भाग्यमानी छ। र जलविद्युतको हिसाबमा त भन्नै पर्दैन होइन, अरुण चाहिँ यो जिल्लाको मात्रै होइन, नेपालकै प्रायोरिटीको भने एकदमै प्राउड गर्ने विषय हो। यसको चाहिँ सिरानदेखि तल पुच्छरसम्म चाहिँ हामीले विभिन्न आयोजनाहरू उपल्लो अरुण, अरुण थर्ड, तल्लो अरुण होइन, विभिन्न नामाकरण दिएर चाहिँ जलविद्युत आयोजना गरेका छौँ। मेरो विचारमा अरुण थर्डको काम चाहिँ करिब करिब अन्तिम चरणमा 70-75 भइसक्यो र लाइन एक्सटेन्सनमा चाहिँ अरू सात जिल्ला जस्तो लाग्छ मलाई, त्यहाँको चाहिँ ल्यान्ड एक्विजिसनको समस्याले गर्दाखेरि केही समयमा सम्पन्न हुन सकिरहेको छैन। तर पनि नेपाल सरकारले यसलाई समन्वय गरेर यसलाई अगाडि बढाइराखेको छ। यो छिटै सम्पन्न हुनेछ र यो सम्पन्न भइसकेपछि वास्तवमा अरू आयोजनाहरू जिल्लाको जलविद्युत आयोजनाहरू चाहिँ छिटै सम्पन्न हुनेछन् र यो जिल्ला चाहिँ समृद्धिको हिसाबले अरू जिल्लाभन्दा धेरै अगाडि छ भन्ने मलाई लाग्छ। र त्यस्तै पर्यटकीयको हिसाबको कुरा गर्दाखेरि यो गुफा पोखरी, सभा पोखरी, शिवधारा, मनोकामना जति पनि यहाँ नाम उल्लेख गर्नु छ, यसको अलि प्रचार प्रसार चाहिँ अलिक कम भएको चाहिँ मलाई महसुस भएको छ होइन। हामीले आफ्नो जिल्लावासीलाई मात्रै यसको प्रचार प्रसार गरेर पर्यटकीय चाहिँ हिसाबमा त्यसले कुनै महत्त्व पाउँदैन, तर यसले चाहिँ आन्तरिक पर्यटनको हिसाबमा चाहिँ यसलाई कुनै माध्यमबाट यसलाई प्रचार प्रसार गर्ने र अर्को चाहिँ बाहिर अन्तर्राष्ट्रिय अरू पर्यटकहरू जस्तो हिमाल आरोहण गर्ने मकालु जस्तो महत्त्वपूर्ण हिमाल यही जिल्लामा पर्छ र यी हिमाल चढ्न आउने मान्छेलाई यी स्थानहरूको समेत भिजिट गर्न चाहिँ प्रेरित गर्न सक्यो र उहाँहरूलाई समेत हामीले प्रचार प्रसार गर्न सकियो भने पर्यटकीय हिसाबमा पनि ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। अर्को कृषि र पशुपालन र जैविक विविधताको हिसाबमा चाहिँ ज्यादै धनी जिल्ला हो यो। यो चाहे लालीगुराँसको महत्त्वको कुरा गर्नुहोस् र अरू चाहिँ हिसाबमा योगमायाको त कुरै भएन, उहाँ ऐतिहासिक महिला, यो चाहिँ एक हिसाबले मुभमेन्ट, समाजमा चाहिँ मुभमेन्ट ल्याउने त्यतिखेरको समयमा चाहिँ एउटा नारी चेतना अभिवृद्धि गरेर समाजलाई चाहिँ एउटा नयाँ दिशामा डोराउने महिला हो। उहाँको बारेमा मलाई थोर बहुत जानकारी छ र यो योगमाया आयुर्वेद यो जुन विद्यालय हो यसलाई यहाँको नेचुरल रिसोर्सेसहरूको यसलाई पढाउने भन्दा पनि इन्भेस्टिगेसन गरेर चाहिँ विभिन्न मेडिसिनहरू चाहिँ बाहिर पठाउने भन्ने यो युनिभर्सिटीको यसको चाहिँ विद्यालयको चाहिँ प्रमुख उद्देश्य हो। योभन्दा अगाडि चाहिँ केही समस्याहरू थिए, यो चाहिँ सञ्चालक समितिका समस्याहरू यसलाई अलि रन गराउन चाहिँ अलिक बाधा भएको कुराहरू थिए, त्यसलाई हामीले केही नेपाली संशोधनमा केही करेक्सन गऱ्यौँ र अहिले फेरि केही त्यसपछि पनि केही समस्याहरू देखिएका छन् र अहिले हामीले अलि रिसर्च गर्ने इन्स्टिट्युसनको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ।
यसलाई चाहिँ आयुर्वेद हाम्रो डिपार्टमेन्ट, आयुर्वेद विभाग, त्यसपछि यो सिंहदरबार वैद्यखाना जुन छ त्यो, र यो चाहिँ यो योगमाया आयुर्वेद विश्वविद्यालय, यसलाई चाहिँ इन्टिग्रेसन गरेर एउटा चाहिँ यो आयुर्वेदको क्षेत्रमा चाहिँ नेपाललाई पहिचान गराउने युनिभर्सिटीको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको धारणा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई त्यही अनुसार इन्स्ट्रक्सन गरिसक्नु भएको छ र सम्बन्धित मन्त्रालयहरूले र हाम्रो डाक्टर अर्जुन कार्कीको टिमले चाहिँ यसमा काम गरिरहेको छ। तपाईँहरूलाई यो जानकारी भएको विषय हो। एकदमै प्रायोरिटीको विषयमा चाहिँ यो योगमाया आयुर्वेद विश्वविद्यालय परेको छ र यी जति पनि आज यहाँ छलफल भएका विषयहरू छन्, यी विषयहरूलाई नेपाल सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक समन्वय र सहजीकरणका विषयहरूमा चाहिँ नेपाल सरकारका हाम्रो सचिवजी हुनुहुन्छ, म आफै छु, यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, हामी सहजीकरण गर्दछौँ र सबै स्थानीय तहको जनप्रतिनिधि, मेयर साहब, अध्यक्षज्यूहरू, उपमेयरज्यूहरूलाई मेरो हार्दिक निवेदन के छ भन्दाखेरि विकासको काममा चाहिँ यहाँहरूले एकदमै राम्रो गर्नुभएको छ, एकदमै ठिक छ। र मेरो अनुरोध के छ भने डेभलपमेन्टको एक्टिभिटीहरूमा चाहिँ पोलिटिक्स चाहिँ एलाउ हुँदैन। त्यो एकदमै पोलिटिक्स भयो भने त्यो डेभलपमेन्ट डिस्टर्ब हुन्छ। राजनीति र आफ्नो ठाउँमा छ, राजनीति र पोलिटिक्स के अरे यो विकास भनेको अलग विषय हो र सर्भिस डेलिभरी भनेको अलग विषय हो। त्यो कारणले गर्दाखेरि एकदमै समन्वयात्मक हिसाबमा चाहिँ कार्य सम्पादन हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। त्यो अनुसार भइरहेको पनि छ। तर कहिलेकाहीँ यो जिल्लाको मात्रै कुरा गरिराखेको भने मैले गरिराखेको छैन, अरू अरू ठाउँमा पनि अरू अरू जिल्लाको डेभलपमेन्टको कुराहरू गर्दाखेरि पनि तपाईँ के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति यो बाटो यसले ल्याएको, यो बाटो मैले ल्याएको, यो बाटो यो पालामा भएको, अर्को बाटो अर्को पाला, त्यो कसैको पालामै होइन, नेपाल सरकारको पैसा हो, जनताको ट्याक्स तिरेर बनाएको बाटो हो। यसमा चाहिँ कुनै कन्फ्युजनै छैन। त्यो कारणले गर्दाखेरि यो कन्फ्युजन सिर्जना गऱ्यो भने के भने डेभलपमेन्टमा डिले हुन्छ, विकास ढिला भयो भने के हुन्छ भने त्यसले कस्ट बढाउँछ र जनताको सर्भिस डेलिभरीमा त्यसले असर पार्छ। यो कुरालाई चाहिँ पोलिटिकल लेभलबाट पनि बुझ्नुपर्ने हुन्छ र हाम्रै ब्युरोक्रेसीको लेभलबाट पनि बुझ्नुपर्ने हुन्छ। र मैले एउटा प्रशासकको हिसाबले सबै राष्ट्र सेवक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो टेबलमा आइसकेको कामलाई तपाईँहरूले कुनै पनि बहानामा चाहिँ भोलि अथवा पर्सि अथवा चाहिँ कुनै विदाउट एनी एन्सर चाहिँ जनतालाई चाहिँ फिर्ता गर्न पाइँदैन। त्यो हाम्रो दायित्व हो। हामीले त्यही स्वीकार गरेर त्यही शपथ लिएर चाहिँ हामी चाहिँ निजामती सेवामा र प्रदेश सरकार जुनसुकै भन्नुहोस् यो चाहिँ उसमा चाहिँ हामीले त्यस्तो प्रतिबद्धता चाहिँ गरेर आएको हुनाले त्यो एक्सेप्टेबल जब हामी एक्सेप्ट गरिसकेका हुनाले त्यसलाई चाहिँ हामीले डिले गर्न सक्ने हामीलाई छुट छैन। त्यो चाहिँ हुन सक्दैन, किनभने अहिले मान्छेहरू सेवाग्राहीहरू धेरै सचेत भएर हाम्रो अफिसमा आइरहेका हुन्छ। उहाँहरूलाई हामीले गर्ने कामको बारेमा सबै थाहा हुन्छ, हाम्रो नियम कानुनको बारेमा सबै थाहा हुन्छ। हिजोको जस्तो त्यो पुरा परम्परागत वेबेरियन ब्युरोक्रेसीको जस्तो केही पनि थाहा नभएर एउटा लेमेन भएर चाहिँ सेवाग्राही आएको छ भन्ने जुन प्रवृत्ति छ हाम्रो, त्यो चाहिँ त्यसमा चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी आफूले सेवा प्रवाह गर्नुपर्ने विषयहरूका कानुनहरूको बारेमा जानकारी हुनु पर्यो। त्यो कानुनले के भनेको छ, नागरिकता प्रदान लिन आउने मान्छेको चाहिँ तपाईँले आउने छ भने नागरिकता ऐनको बारेमा जानकारी हुनु पर्यो, कस्तो मान्छेलाई नागरिकता दिने, कस्तो मान्छेलाई नदिने। त्यस्तै पासपोर्टमा राजधानी कानुनको जानकारी हुनु पर्यो। अपराधको कुरा गर्ने हो भने फौजदारी संहिता सम्बन्धी जानकारी हुनु पर्यो, अरू प्रचलित कानुनहरूको बारेमा जानकारी हुनु पर्यो, कन्स्टिट्युसनको बारेमा जानकारी हुनु पर्यो। हाम्रो प्रवृत्ति के छ भने यसमा मलाई कन्फ्युजन भयो, भर्खरै सरुवा भएर आएको, यो म सोधेर मात्रै तपाईँलाई एन्सर गरौँ। अब त्यो भन्यो भने मान्छेले कति दिन बास बस्नुपर्छ खाँदबारी आएर अथवा अरू ठाउँमा गएर। त्यो कारणले गर्दा आफूले दिने ड्युटीमा चाहिँ आफू जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। आफूलाई थाहा नहुन सक्छ, आफूको सिनियर, आफ्नो कलिग्स, आफ्नो सबअर्डिनेट सबैसँग सोधेर चाहिँ आफू सक्षम भएर आफ्नो टेबलमा बसेर सर्भिस डेलिभरी गर्नुपर्ने हुन्छ। अहिले त के छ र मोबाइलको जमानामा सबै कानुनहरू त्यहीँ हुन्छ, सबै उतिखेर हेर्न सकिन्छ। खालि समय त्यहाँ त्यो आफू कति सर्भिस डेलिभरीमा र नागरिकको सन्तुष्टिमा चाहिँ हामी कति केन्द्रित छौँ भन्ने कुरा चाहिँ मात्रै हो। त्यो कारणले गर्दाखेरि जति पनि साथीहरू यहाँ हुनुहुन्छ, राष्ट्र सेवक साथीहरू, तपाईँहरूले चाहिँ एउटा राज्यप्रतिको दायित्व, नागरिकप्रतिको दायित्व सम्झेर काम गर्नु होला भन्ने मैले यस कार्यक्रममा अनुरोध गर्न चाहन्छु।
र स्थानीय तहका जनप्रतिनिधिहरू जति पनि पोलिटिकल उयसबाट इलेक्टेडबाट आउनु भएको छ, हामी सिलेक्टेडबाट आएको, उहाँहरू इलेक्टेडबाट आउनुभएको, दुईटाको फ्युजन भएर चाहिँ के अरे कम्बिनेसनमा चाहिँ बाट चाहिँ हामीले सर्भिस डेलिभरी दिने हो। उहाँहरूले अर्कोलाई सर्भिस दिने, हामीले अर्कोलाई सर्भिस दिने होइन, एउटैलाई दिने हो सर्भिस भनेको, त्यो भनेको नागरिक हो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ जोइन्ट हिसाबमा चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने ब्युरोक्रेसी र पोलिटिक्स भनेको एउटै सिक्काको दुईवटा पाटा हो। त्यो एउटा पाटो बलियो भयो, अर्को पाटो चाहिँ कमजोर भयो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यो कुरा पनि जनप्रतिनिधिहरूले बुझिदिनुपर्ने हुन्छ र एकदम समन्वयात्मक हिसाबमा कार्य सम्पादन होस् र चाहिँ आर्थिक समृद्धि होस्, तब मात्रै सुखी नेपाली र समृद्ध नेपाल हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। यो अपर्च्युनिटीको लागि, सबै समन्वयको लागि प्रमुख जिल्ला अधिकारी, उहाँको टिम र खाँदबारी नगरपालिकाका मेयर साहब र उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।